अन्तत यहाँनिर दर्शकबिन भुन्टीको जीवनमा केही ठुलो घटना घट्दै गइरहेको देख्न सकिन्छ। पक्कै पनि भुपेन्द्रले एकाएक यहाँ भुन्टीलाई आफ्नो जेठानले बोकेर लगिरहेको हस्पिटलतर्फ देखिने हो अथवा के देखे त? एक्कासी भुपेन्द्रले के देखे? एकाएक टक्क रोकिएका छन् भुपेन्द्र, आफ्नो कुनै केही देखे जस्तो। के देखे त भुपेन्द्रले? पक्कै पनि धेरै दर्शकहरू अन्यलमा हुनुहुन्छ, अबको भागमा के हुन्छ कस्तो हुन्छ भनेर धेरै दर्शकहरूलाई पीडा एवं तनावपूर्ण अवस्थाहरू पनि भइरहेको छ दर्शकबिन। पक्कै पनि हजुरको साथ सपोर्ट माया ममतालाई अँगाल्दै हामीले भुन्टीका थप भन्दै अबको यहाँ के हुँदैछ त? जीवनमा दुःख र कष्ट डर र तनावपूर्ण अवस्था सिचुएसनमा भुपेन्द्रले आफ्नो श्रीमतीलाई खोज्नको लागि कहाँ कहाँ गए, कता कता गए, नभएको तनाव झेलेर मलाई यस्तो यस्तो दुःख दियो भनेर उनले तनावपूर्ण अवस्था वातावरण समेत सिचुएसन देखाएका छन्। पक्कै पनि दर्शकबिन हजुरको साथ सपोर्ट माया ममतालाई अँगाल्दै अबको नयाँ भागमा के हुन्छ त? यस्ता यस्ता घटनाहरूलाई विशेष गरेर अँगाल्दै जाने हो भने अब भुन्टीको नयाँ भागमा ठुलै घटनाहरू आइपर्छ जस्तो पनि देख्न सकिन्छ दर्शकबिन। पक्कै पनि हजुरको लागि साथ सपोर्ट माया ममतालाई अँगाल्दै गर्दाखेरि अबको नयाँ भाग भुन्टीमा के हुन्छ त, कस्ता गतिविधिहरूलाई अँगाल्नु पर्ने, के हुँदैछ, के के भुन्टीको जीवनमा खुसी सुखीपनहरू आउँछ वा तनावपूर्ण अवस्था आउँछ त के लाग्दैछ दर्शकबिन? यसको बारेमा पनि प्रतिक्रियाहरू साथ सपोर्ट माया ममता दिन नछुटाउनु भन्न चाहन्छु। हजुरको साथ सपोर्ट माया ममतालाई हामीले विशेष गरेर अँगाल्दै गइरहेका छौँ। अबको नयाँ भाग भुन्टीमा के हुन्छ भन्ने बारेमा पनि छोटो मिठो रिभ्यू भिडियो लिएर आएको छौँ। कस्तो लाग्दैछ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा सही कमेन्ट गर्न भने नछुटाउनु भन्न चाहन्छु। हजुरको साथ सपोर्ट माया ममतालाई हामीले विशेष गरेर अँगाल्दै गइरहेका छौँ। कृपया अबको भाग नयाँ भुन्टी भागमा के हुँदैछ, भुन्टीको जीवनमा खुसीका पलहरू आउँछन् वा दुःख कष्ट पीडाहरू अझै डर थपिँदै जान्छन्, के लाग्छ तपाईँलाई? कृपया तल कमेन्टमा कमेन्ट गर्नुहोला। हजुरको साथ सपोर्टलाई हामीले अँगाल्दै गइरहेका छौँ। र हजुरले यति भिडियो हेरिदिनु भएको हृदयदेखि धन्यवाद दिन चाहन्छु र अर्को भिडियोमा फेरि पनि भुन्टी सम्बन्धी रिभ्यू भिडियो लिएर आउने बाचा गर्दै अहिले भिडियोहरू बिराउन चाहन्छु। हस्, धन्यवाद। Thank you for watching video.